सबैजनालाई जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरूसँग आज फेरि पनि भेट्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। तपाईँको एकदम सुन्दर मुहार, तपाईँहरू हाँसिरहेको देख्न पाउँदाखेरि धेरै रमाइलो लागेको छ। प्रभुको भवनबाट, परमेश्वरको घरबाट चाहिँ जब पनि आनन्दको समय आउँछ तब हामी आनन्दले भरिन्छौँ। हरेक कुरालाई परमेश्वरले आफ्नो नियन्त्रणमा राख्नुभएको छ अनि हाम्रो आनन्दलाई ल्याउनु हुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। प्रभुको वचनले भन्छ कि परमेश्वरको आनन्द चाहिँ हाम्रो बल हो। त्यस कारणले गर्दाखेरि जब पनि हामी कमजोर हुन्छौँ, हाम्रो कमजोरीलाई हामीले टकटकाउनुपर्छ, आफ्नो जीवनलाई हामीले तन्काउनुपर्छ अनि हामी प्रभुको आनन्दमा फेरि पनि पस्नुपर्छ। जब हामी यसो गर्छौँ, हामी त्यो गर्ने बित्तिकै एउटा अचम्मको आनन्द हामी भित्रबाट सुरु हुन्छ अनि त्यो आनन्दबाट लिएको निर्णयहरू चाहिँ जहिले पनि सठिक निर्णयहरू हुन्छ। जब पनि हामी आत्तिएको बेलामा निर्णय लिन्छौँ, जब पनि हामी आत्तिएर कुनै कुरा गरिपठाउँछौँ, जहिले पनि बाइबलले भन्छ हतार गर्ने मान्छेले चाहिँ आफ्नो बाटोलाई पनि बिराउँछ भनेको छ। त्यसले गर्दाखेरि हामी आत्तिनु हुँदैन, हामी डराउनु हुँदैन। संसारमा घटनाहरू घटिरहेको छ। प्रभुले भन्नुभएको छ 10,000 जना तेरो दाहिने हातपट्टि, तेरो देब्रे हातपट्टि 1,000 जना आउँछ, तर तेरो नजिक चाहिँ कोही पनि आइपुग्दैन। समुद्र गर्जे तापनि, त्यसले फिज काटे तापनि त्यसले तँलाई केही पनि बिगाड गर्न सक्दैन भनिकन परमेश्वरको वचनले भनेको छ। तर त्यो हुनुको लागि चाहिँ हामी परमेश्वरसँग रहेको हुनपर्छ। यदि हामी परमेश्वरसँग छैनौँ भने चाहिँ त्यो कुराले हाम्रो जीवनमा बिगाड गर्न सक्छ, त्यसले विनाश ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि प्रभुले चाहिँ हामीलाई उहाँको सुरक्षाको पर्खालभित्र बसेको चाहनुहुन्छ। परमेश्वरको वचनमा जब हामी अयुबको किताबलाई पढ्छौँ, अयुबको किताब 1 अध्यायको 6 पदलाई हामीले पढ्दै गर्दाखेरि त्यहाँ हामी के भेटाउँछौँ भने परमेश्वरको शैतानसँग बात भएको छ अनि शैतानलाई सोध्नु भएको छ, कहाँबाट आएको त भन्दाखेरि त्यसले भन्यो, प्रभु म पृथ्वीमा घुम्दै फिर्दै आएको नि त। अन्त प्रभुले सोध्नुभयो, अन्त मेरो दास अयुबलाई देखिस्? गर्व गर्नुभयो। तपाईँ अनि मलाई लिएर प्रभुले गर्व गर्न सक्नुहुन्छ? त्यसरी प्रभुले गर्व गर्नुभयो अनि भन्नुभयो, मेरो दास अयुबलाई देखिस्, त्यो जस्तो धर्मी जीवन जिउने, त्यो जस्तो मेरो भय मान्ने निष्ठामा जीवन जिउने तैँले कसैलाई भेटाउन सक्छस्? त्यति बेला शैतानले भनेको छ, प्रभु तपाईँले त्यसको सुरक्षा बार हाल्नु भएको छ नि त हौ, तपाईँले सबै कुरामा सुरक्षाको बार हालिदिनु भएको छ। म कति त्यसलाई भत्काउने कोसिस गर्छु, तपाईँले छुनै दिनुहुन्न, मलाई एकपल्ट छुनु दिनुहोस् न, के हुँदो रहेछ? अयुबले बेहोरा देखाउँछ कि देखाउँदैन? अनि प्रभुले भन्नुभयो, हुन्छ ठिकै छ, तैँले भनेको जस्तै गर्नु पाइस्, तर उसको जीवन छुनु पाउँदैनस्। तर अयुबको जीवनमा नि हामी के देख्छौँ भने अयुबले परमेश्वरलाई कहिले पनि फेल गरेन। हामीले परमेश्वरलाई गर्ने चाहिँ विश्वास हो अनि परमेश्वरले हामीलाई गर्नुहुने चाहिँ विश्वास योग्यता हो। सो परमेश्वरले हामीबाट जुन विश्वास खोज्नुहुन्छ नि त्यो चाहिँ विश्वास योग्यता हो। अनि हामी चाहिँ परमेश्वरलाई विश्वास गर्छौँ। हाम्रो विश्वास परमेश्वरमा हामीले गरेको विश्वास जस्तै भए तापनि परमेश्वर विश्वासी हुनुहुन्छ। परमेश्वरको विश्वास योग्यतामा कुनै पनि घटी कमी छैन। तर विश्वास योग्यता चाहिँ हाम्रो चाहिँ कस्तो छ? परमेश्वरले हामीमाथि भर पर्न सक्नुहुन्छ कि परमेश्वरले हामीलाई हेरिकन अयुबलाई जस्तो यो त विश्वास योग्य छ भनेर हामीलाई भन्न सक्नुहुन्छ? एउटा प्रश्न हाम्रो बिचमा छ। यो प्रश्नलाई हामी आफैलाई सोधौँ। यो प्रश्नले आज हामीलाई के भन्दैछ भन्ने कुरालाई हामी विचार गरौँ। अनि हामी जसै यो दिनहरूमा हामी परमप्रभुको दिनको लागि तयारी हुँदैछौँ। मैले तपाईँलाई सुरुमा त भन्नै बिर्सेछु है, हाम्रो कार्यक्रमको नाम परमप्रभुको दिन है। हाम्रो एउटा फर्मेट छ, त्यो फर्मेटलाई हामी फलो गर्छौँ, तर मैले आज त्यो फर्मेटलाई अलिकति उछिनेछु। परमप्रभुको दिनको लागि हामी तयारी हुँदैछौँ। हुन त डल्लै विषय नै त्यसैमाथि नै छ, तर भए तापनि हाम्रो कार्यक्रमको नाम चाहिँ परमप्रभुको दिन हो। हामी परमप्रभुको दिनको लागि तयारी हुँदैछौँ। अनि हामीले यर्मिया 6:16 पदलाई गएर हामीले पढेको थियौँ अस्ति अगाडिको सप्ताहमा। सायद तपाईँलाई थाहा छ होला, छैन भने छिट्टो खोल्नुहोस् त तपाईँको बाइबल। अब म अहिले पढ्दिनँ, तर तपाईँले मैले भन्दा भन्दै खोलेर हेर्नुहोस् त्यहाँ के लेखेको रहेछ। त्यहाँ यसो भनेर लेखेको छ, पुरानो मार्गहरूको खोजी गर, त्यो बाटोहरूमा उभिएर त्यसको सोधी खोजी गर र त्यसमै तिमीहरू लागिरह। अनि तिमी त्यसमा लागिरहँदाखेरि चाहिँ तिमीले विश्राम पाउनेछौ भनिकन त्यहाँ वचनमा त्यसरी लेखेको छ। अनि त्यो पुरानो बाटो भनेको चाहिँ अघि हामी प्रभुमा आउनुभन्दा अगाडि हाम्रो पापको जीवन, हाम्रो घिनलाग्दो फोहोरी जीवनको कुरा गरेको होइन, तर त्यो पुरानो बाटो भनेको चाहिँ त्यो बाटो हो जुन बाटो चाहिँ परमेश्वरले आदिमा संसारलाई सृष्टि गर्दै गर्दाखेरि त्यहाँ राख्नु भएको थियो। त्यो बाटो हामी भित्र पनि छ। भजन सङ्ग्रह 85:5 पदले भन्छ, त्यो बाटो चाहिँ सियोनसम्म पुग्ने बाटो हो। त्यो बाटो चाहिँ त्यो नयाँ यरूशलेमसम्म पुग्ने बाटो हो। अनि त्यो बाटो चाहिँ परमेश्वरले हामीमा राख्नुभएको छ। परमेश्वरले चाहनुहुन्छ त्यो खोजी गरोस् भनिकन। भजन सङ्ग्रह 25 अध्यायमा दाउदले यसरी प्रार्थना गरेको छ, प्रभु मलाई तपाईँको बाटोहरू सिकाउनुहोस्। हामी चाहिँ कस्तो छ हेर्नुहोस् त, हामी चाहिँ धेरैपल्ट हाम्रो कुराहरू गर्छौँ, प्रभु यो मेरो बाटो हो, तपाईँ यहाँ आइदिनुहोस् न, मसँग हिँडिदिनुहोस् न भन्छौँ। तर दाउदले अर्कै प्रार्थना गर्थ्यो। दाउद किन प्रभुको हृदयको नजिकको व्यक्ति थियो भन्दाखेरि नि दाउदले प्रभुको कुरालाई बुझेको थियो। उसले भन्दैछ मेरो बाटो होइन प्रभु, तपाईँको बाटो मलाई सिकाउनुहोस्। कस्तो सुन्दर कुरा भनेको छ, कति साह्रो शक्तिशाली कुरा भनेको छ। जुन दिन नि हामी परमेश्वरको बाटोलाई चिन्छौँ नि अनि हामी त्यसमा लागिरहन्छौँ नि, त्यो बाटोमा हिँड्दा हामी कहिले पनि ठोकर खाँदैनौँ। बाइबलले भनेको छ त्यो बाटोमा हिँड्नेहरू चाहिँ मूर्खले पनि भुल गर्दैन भनेको छ। त्यो बाटोमा चाहिँ कोही पनि अकमकिँदैन भनेको छ यशैयाको किताबमा। अनि जब हामी यो वचनहरूलाई पढ्छौँ, त्यो बाटो हामीभित्र छ, त्यो बाटोलाई परमेश्वरले खोजी गरेको चाहनुहुन्छ। अनि त्यो बाटो चाहिँ परमेश्वरको नियमको मार्ग पनि हो। भजन सङ्ग्रह 119:33 दाउदले भनेको छ, हे परमप्रभु तपाईँको नियमको बाटो, तपाईँको नियमको मार्ग मलाई सिकाइदिनुहोस् भनिकन। अनि हाम्रो जीवनमा पनि हामीले कहिले पनि प्रभुलाई यसो भन्नु हुँदैन, प्रभु मेरो बाटोमा आइकन आशिष दिनुहोस् भन्नु हुँदैन। याकुबले भनेको छ, हामी यहाँ जाउँला त्यहाँ जाउँला भनेर तिमीहरू नभन्नु, तर यसरी भनेर भन्नु, परमेश्वरको इच्छा भने हामी त्यहाँ जाउँला अनि यो गरौँला भनिकन। सो परमेश्वरको इच्छा अथवा परमेश्वरको बाटोमा चाहिँ हामी हिँड्छौँ भनेर भन्नु भनेको नि त है त्यो भनेको चाहिँ। सो यसै कारणले गर्दाखेरि हामीले पनि दाउदले जस्तै प्रार्थना गर्न सिक्नुपर्छ, प्रभु मेरो बाटोमा आशिष दिनुहोस् होइन, प्रभु मलाई तपाईँको बाटोमा हिँड्न सिकाउनुहोस्। किनभने प्रभुको बाटोमा हिँड्यो भने चाहिँ हामी कहिले पनि भ्रममा पर्दैनौँ। त्यो बाटोमा हिँड्ने यशैयाको किताबमा भनेको छ कि त्यो बाटोमा हिँड्ने चाहिँ कहिले पनि भ्रममा पर्दैन। एकपल्ट म तपाईँलाई त्यो वचन भनिहालेँ, अब म खोलेर देखाउँछु। तपाईँले मसँग सबैजनाले आफ्नो बाइबल ल्याउनुहोस् अनि मसँग खोल्नुहोस् यशैयाको किताब, यशैया 35:5-8 पद। तर त्यहाँ एउटा मूल बाटो हुनेछ, औ त्यो चाहिँ पवित्र बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जान पाउने छैनन्, तर उहाँ तिनीहरूसँग हुनुहुनेछ। बाटो हिँड्नेहरू मूर्ख भए तापनि भुलमा पर्ने छैनन्। हेर्नुहोस् त, यो वचनले हामीलाई के भन्दैछ, त्यहाँ एउटा मूल बाटो हुनेछ। यीशु ख्रीष्टले पनि भन्नुभयो नि, बाटो, सत्य र जीवन म नै हो। त्यो मूल बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो बाटो चाहिँ नि, त्यो बाटोमा जुन व्यक्ति पनि हिँड्छ नि, त्यो मान्छे चाहिँ अकमकिँदैन। तर त्यो बाटोमा चाहिँ हामी पवित्रता साथ मात्र जान सक्छौँ। अपवित्र भएर चाहिँ हामी त्यो बाटोमा जान सक्दैनौँ। अनि हामीले खोज्नुपर्ने चाहिँ त्यही बाटो हो। परमेश्वरको वचनले भन्दछ, मेरो बाटोको खोजी गर। मेरो बाटो हेर्नेहरू कोही पनि लाजमा पर्ने छैन। जसले परमेश्वरको बाटोलाई हेर्छ, जसले परमेश्वरको मार्गलाई पर्खिन्छ, त्यो मानिस चाहिँ कहिले पनि लाजमा पर्दैन भनिकन वचनले हामीलाई सिकाएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको छेउमा अर्को व्यक्ति सफल हुँदैछ भने त्यो सफलताको बाटो नखोज्नुहोस्, तर तपाईँले त्यो बाटोलाई खोज्नुहोस् जुन बाटो चाहिँ मूल बाटो हो। परमेश्वरको वचनले भन्दछ कि मूल बाटो बिराउने मानिसहरू पनि हुन्छ। मूल बाटो बिराउने मानिसले चाहिँ जहिले पनि अर्काको निन्दा गरिहिँड्छ। त्यो मान्छेले चाहिँ अर्काको विरोध मात्रै गरिहिँड्छ, किनभने ऊ आफैले नै बाटो बिराएको छ। तर जब हामी त्यो मूल बाटोलाई समातेका हुन्छौँ, त्यति बेला चाहिँ हामी कहिले पनि भ्रममा पर्दैनौँ। सो परमप्रभुको दिन नजिक आउँदैछ अनि त्यो दिनमा पस्नको लागि हामी यो बाटोमा जानलाई तयारी छौँ। अनि यो बाटोमा जाँदै गर्दाखेरि हामीले परमेश्वरको सृष्टिको अघिबाट परमेश्वरले राख्नुभएको कुरालाई हामीले हेरिरहेका छौँ। जुन कुरालाई परमेश्वरले सृष्टिको सुरुमा गर्नुभयो, राख्नुभयो, हामी पनि त्यही बाटोलाई हेर्दैछौँ। हामीले रेसिट भन्ने शब्दलाई हेऱ्यौँ अनि त्यसको बादमा अहिले हामीले बारा भन्ने शब्दलाई हेर्दैछौँ। अनि बारा भनेको चाहिँ सृष्टि, अनि आदिमा सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ बेरेसिट हुन्छ है। अनि त्यो आदिमा भन्ने जुन चाहिँ यूहन्ना 1:1 पनि हामी त्यही वचनलाई नै भेटाउँछौँ। सो परमेश्वरले आदिमा संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि बाराभित्र चाहिँ बेट थियो। अनि बेटको अर्थ हामीले अस्तिको अगाडिको एपिसोड्सहरूमा हामीले हेऱ्यौँ कि त्यो भनेको चाहिँ एउटा घर हो, त्यो भनेको चाहिँ एउटा परिवार हो। अनि अब त्यसलाई हामी अझै अलिकति गहिराइमा हेर्छौँ अनि त्यसको अर्थलाई हाम्रो जीवनसँग हामी तुलना गरेर हेर्न गइरहेका छौँ। सो अब बेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा कुनै भाँडा पनि भनेको, एउटा कन्टेनर अथवा एउटा भेसल पनि भनेको हो, एउटा भाँडाको कुरा गरेको छ। सो परमेश्वरले नि सुरुमा नै हेर्नुहोस् त, परमेश्वरको वचन कति अचम्मको छ, अचम्मको छ। कहिले पनि हामी हाम्रो यो संसारिक बुद्धिले हामी बुझ्न सक्दैन। किन चाहिँ कतिजना मान्छेले परमेश्वरको वचन पढेर पनि बुझ्दैन भन्दाखेरि चाहिँ किनभने उसले चाहिँ त्यसलाई संसारको आत्माले सिकिरहेको हुन्छ। पावलले दोस्रो कोरिन्थी 1:13 अनि 14 भनेको छ कि हामीले चाहिँ परमेश्वरको कुरा बुझ्नको लागि चाहिँ संसारको आत्मा पाएको होइन। हामीले जुन ज्ञानमा कुरा गर्छौँ त्यो ज्ञान चाहिँ संसारको आत्मा होइन। अब परमेश्वरको ज्ञान यस्तो बृहत् छ। आदिमा जब परमेश्वरले संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, त्यो सृष्टि गर्दै गर्दाखेरि त्यो शब्दहरूभित्र नै परमेश्वरले सृष्टिको सबै कुराहरूलाई तय गरेर राख्नु भएको थियो। उहाँले ती सबै कुराहरूलाई मिलाएर राखिसक्नु भएको थियो। अनि त्यो राखिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एक एकवटा शब्दभित्र पनि अर्थ आयो। अब यहाँ जुन चाहिँ बेट भन्ने शब्दलाई हेऱ्यौँ, अब बेट भनेको चाहिँ हामीले परिवार भनेर देख्यौँ, बेट भनेको चाहिँ हामीले सङ्गति भनेर देख्यौँ, बेट भनेको चाहिँ हाम्रो घर भनेर देख्यौँ है। अनि अब बेटले चाहिँ अझै त्यसलाई तन्काएर लाँदैछ, अझै गहिरोमा लाँदैछ, अनि त्यसले चाहिँ एउटा भाँडा पनि भन्दैछ, त्यसले चाहिँ एउटा भेसल पनि भनेर भन्दैछ। सो परमेश्वरले पनि एउटा भाँडासँग काम गर्नुहुन्छ। सो बाइबलमा परमेश्वरको वचनलाई यदि हामीले हेऱ्यौँ भने त्यो वचनले के भन्छ त है, त्यो वचनले चाहिँ हामीलाई भन्छ कि हामी भाँडाहरू हौँ भनिकन। सो अब त्यो वचन भाँडाको वचनमा पस्नुभन्दा पहिला चाहिँ म यीशु ख्रीष्टले गर्नुभएको कामलाई म तपाईँलाई बताउन चाहन्छु। यूहन्नाको किताब 2 अध्यायमा यीशु ख्रीष्टको सेवकाईलाई जब उहाँले सुरु गर्नुभयो, उहाँले सेवकाई गर्दै गर्दाखेरि सबै काम जो गर्नुभएको छ त्यो सबै चाहिँ संयोजित ढङ्गमा गर्नुभएको छ। उहाँले कुनै पनि काम चाहिँ ऱ्यान्डम गर्नुभएको छैन अथवा जता मन पर्यो जे मन पर्यो त्यसरी गर्नुभएको छैन। प्रभु यीशु ख्रीष्टको सेवकाई चाहिँ अति नै संयोजित ढङ्गमा हुन्थ्यो, एकदमै असल प्रकारले जसरी परमेश्वरले सृष्टिमा जे कुरा राख्नु भएको थियो त्यही कुराको नक्सालाई उहाँले हेरिकन काम गर्नुहुन्थ्यो। यीशु ख्रीष्टले भन्नुभयो नि है, म आफै त केही गर्न सक्दिनँ, तर मेरो पिताले जे गर्दै गरेको देख्छु म त्यही कुरा नै गर्छु। के यीशु ख्रीष्टले वास्तवमै गर्न सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो नि। तर फिलिपी 2 अध्यायमा हामी पुग्छौँ अनि त्यो सक्ने अधिकारलाई चाहिँ उहाँले समर्पण गरिदिनु भएको थियो। उहाँले बुझ्नु सक्नुहुन्थ्यो, उहाँले गर्न सक्नुहुन्थ्यो, तर त्यो अधिकारलाई चाहिँ उहाँले पहिल्यै समर्पण गरिदिनु भयो अनि उहाँले पितालाई हेर्ने निर्णय लिनुभयो। अनि उहाँ जब यो पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले गर्नुभएको सबैभन्दा पहिलो आश्चर्य कामलाई हामी पहिला हेर्छौँ है। उहाँ आश्चर्य काम भन्दा पनि ठुलो चाहिँ उहाँको सेवकाईलाई हामी हेर्छौँ। यीशु ख्रीष्टको सेवकाई चाहिँ यसो प्रस्तुत हुँदै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टको सेवकाईको डे 1 भनेर यदि हामीले भिडियो बनाउनु हो अथवा यीशु ख्रीष्टको मिनिस्ट्रीलाई एउटा पहिचान दिने यो दिन हो भनेर हामी त्यसलाई एउटा भिडियो बनाउनु हो भने चाहिँ त्यो नक्सा चाहिँ कसरी सुरु हुन्छ नि, पुरा बाजाहरू बज्दै गरेको, मान्छेहरूले खाना ओसार्दै गरेको, यतापट्टि भाँडाकुँडाहरू धुँदै गरेको एउटा नक्सादेखि सुरु हुन्छ। अब हाम्रो परिवेशको कुरा गर्दैछु मैले, अब हामीले बुझ्नु सक्ने परिवेशको कुरा गर्दैछु। एकदमै मान्छेहरू खाना ओसार्दैछ, बिजी छ, नयाँ नयाँ लुगा लगाएर मान्छेहरू आउँदैछ। एउटा भोजदेखि सुरु भएको छ, भोजदेखि सुरु भएको छ। एउटा विवाहको भोजमा यीशु ख्रीष्ट पस्दै गरेको नक्सालाई हामी देख्छौँ। प्रभुले नै आफ्नो सेवकाईलाई सुरु गर्दै गर्नुहुँदाखेरि पनि त्यहाँ एउटा परिवार बनिँदै गरेको कुरालाई हामी देख्न सक्छौँ। अनि हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ हामी यसरी थाहा पाउँछौँ कि प्रभु यीशु ख्रीष्टले आफ्नो सेवकाई गरिराख्नु भएको थियो। अनि यीशु ख्रीष्टको सेवकाई गर्दै गर्दाखेरि उहाँ एउटा काना सहरको विवाह भोजमा पुग्नुभयो। मलाई लाग्छ यो परिवार चाहिँ यीशु ख्रीष्टको परिवारसँग सम्बन्धित थियो भनिकन। किन भन्दाखेरि चाहिँ जब त्यो घरमा विवाह हुँदै थियो, मरियमले अचानक आइकन यीशु ख्रीष्टलाई भनेको छ, छोरा यो घरमा त दाखमद्य सिद्धेछ, अब के गरौँ भन्दाखेरि यीशु ख्रीष्टले भन्नुभयो, आत्तिएर लु अब पैसा भेला गरेर लु बजारमा किन्नु जाउँ या के भनेर आत्तिनु भएन। प्रभु यीशु ख्रीष्ट नि कुनै पनि घटनासँग आत्तिनुहुन्न, कुनै पनि घटनासँग, कुनै पनि डरलाग्दो उहाँलाई अत्तलाउने कुनै पनि घटनै छैन संसारमा, अथवा मान्छेले कुनै यस्तो काम नै गर्न सक्दैन जुन कुराले गर्दाखेरि चाहिँ नि उहाँ आत्तिनुहुन्छ।
म आज तपाईँलाई भन्छु, तपाईँको पाप घिनलाग्दो होला, तर तपाईँको पापलाई देखेर पनि प्रभु आत्तिनु भएको छैन। तर त्यसको बदली प्रभुले भन्नुहुन्छ, तिम्रो पाप गाढा रङको छ, सिन्दुरे रङको छ, तिमी फर्केर मसँग यो टेबलमा आऊ, बहस गर, म तिम्रो पापलाई धोइदिन्छु, हिउँ जस्तो सेतो बनाइदिन्छु, ऊन जस्तो सफा बनाइदिन्छु। हुँदै नभएको कुरालाई त म बोलाउन सक्छु भने त तिम्रो जीवनलाई म झन् किन बनाउन सक्दिनँ? प्रभु आत्तिनुहुन्न कुनै कुरासँग पनि। प्रभु येशू ख्रीष्टले जवाब दिनुभयो, ए नारी, मैले के गर्नुपर्छ तिमीले मलाई नसिकाऊ, किनभने मेरो बेला भएको छैन। कस्तो कठोर, अलिकति राम्रो शब्द सुनिएन है आफ्नै आमालाई, ए नारी मलाई नसिकाऊ, मलाई नबताऊ भन्दै गर्दाखेरि। तर मरियमले त्यो कुरा सुन्दै गर्दाखेरि मरियमको लागि त्यो भनाइ कुनै पनि अनौठो भनाइ थिएन, किनभने मरियमलाई थाहा थियो यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई। अनि मरियमले त्यो कुरा जानेको कारणले गर्दाखेरि मरियमले के भन्यो, उसले त्यो घरको नोकरहरूलाई भन्यो, उसले जे भन्छ तिमीले त्यसै गर्नु। अनि त्यो भन्ने बित्तिकै मरियमले किन चाहिँ नोकरहरूलाई भन्यो भन्दाखेरि चाहिँ मेरो कुरालाई मानेन, अब यो नोकरहरूलाई भन्नु लाउँछु भनेको थिएन। यीशु ख्रीष्टले कसरी काम गर्नुहुन्थ्यो त्यो चाहिँ थाहा थियो। सो यीशु ख्रीष्टले जब त्यो भन्नुभयो नि, उहाँले पितालाई हेर्न थाल्नुभयो, पिता परमेश्वरलाई हेर्न थाल्नुभयो। अनि पिता परमेश्वरलाई हेर्दै गर्दाखेरि चाहिँ पिता परमेश्वरले एउटा नक्सा देखाउनु भयो उहाँलाई, आदिको नक्सा देखाउनु भयो, सुरुको नक्सा, जस्तो अघि हामीले हेर्दै थियौँ नि बाह्र बेडको नक्सा देखाउनु भयो। अनि त्यो नक्सा देखाउँदै गर्दाखेरि त्यो खाँचो थियो नि, त्यो खाँचोलाई लिकन प्रभु येशू ख्रीष्टले स्वर्गीय पितालाई हेर्नुभयो। त्यो पिता हेर्ने बित्तिकै नि मलाई लाग्छ उहाँले त्यो नक्सालाई देख्न थाल्नुभयो, आदिको नक्सालाई, सुरुको नक्सालाई। अनि त्यो नक्साभित्र जुन चाहिँ बाह्र थियो, बाह्रभित्र जुन चाहिँ बेड थियो, बेडभित्र जुन चाहिँ कन्टेनर थियो, जुन चाहिँ भाँडा थियो नि, त्यो भाँडालाई प्रभुले देख्न थाल्नुभयो। अनि प्रभुले चाहिँ जहिले पनि हामीलाई यो सिकाउनुहुन्छ, जस्तो स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हेर्नुहोस् ल, इच्छा छ, अर्को एउटा खाँचो छ। खाँचोलाई चाहिँ फिलिपी 4:19 पदले भन्छ, उहाँको महिमाको सम्पत्तिले चाहिँ हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ, तर इच्छा चाहिँ स्वर्गको हुनुपर्छ जहिले पनि। सो हामी चाहिँ प्रभुले मेरो खाँचोलाई पुरा गर्नुहुन्छ, मेरो इच्छालाई होइन। इच्छा चाहिँ जहिले पनि स्वर्गको पुरा हुनुपर्छ हाम्रो जीवनमा। त्यो कुरालाई हामीले बुझ्यौँ भने नि हामी कहिले पनि दुखित हुँदैनौँ। अर्को मान्छे ऊँटमा चढ्यो भने हामी धुरीमा चढ्दैनौँ, किन हामी बुझ्छौँ मेरो खाँचो के हो अनि मेरो आवश्यकता के हो, मेरो खाँचो के हो अनि मेरो इच्छा कसरी हुनुपर्छ भन्ने कुरालाई हामी बुझ्छौँ। खाँचोलाई स्वर्गले पक्का पुरा गर्छ, तर इच्छा चाहिँ नि जहिले पनि स्वर्गको पुरा हुनुपर्छ। सो यीशु ख्रीष्टले नि जब त्यो मरियमसँग वार्ता भयो, बातचित भयो, यीशु ख्रीष्टले पितालाई हेर्नुभयो। अनि पितालाई हेर्दै गर्दाखेरि पिताले त्यो नक्सा देखाउनु भयो। अनि त्यो नक्साभित्र चाहिँ बाह्र थियो, बाह्र अथवा एउटा भाँडा थियो। अनि प्रभु यीशु ख्रीष्टले हेर्नुभयो भाँडा कहाँ छ त्यो घरमा, त्यो घरमा भाँडा कहाँ छ। अनि यसो हेरेको त त्यो घरमा त 6वटा घ्याम्पा रहेछ। अनि त्यो घ्याम्पाको पानी चाहिँ सिद्धिसकेको रहेछ, सकिएको रहेछ, सकिएको रहेछ। त्यति बेला चाहिँ यहुदीहरूको घरमा कोही आउँदाखेरि चाहिँ हात खुट्टा धुने चलन थियो। पाहुना आउँदाखेरि विवाहमा पनि उनीहरू हात खुट्टा धोएर मात्रै भित्र प्रवेश गर्थ्यो। अनि त्यो एउटा परम्परा थियो, त्यो परमेश्वरले स्थापित गर्नुभएको कुरा थिएन। अनि त्यो परम्परा चलिरहेको थियो। त्यो भाँडा चाहिँ, त्यो भाँडाको पानी चाहिँ परम्परालाई पुरा गर्ने एउटा प्रयोग मात्रै थियो, त्यसको उपयोगिता चाहिँ। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले के गर्न लाउनु भयो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले मानिसहरूलाई भन्नुभयो कि अब त्यो भाँडालाई तिमीले भर, त्यो भाँडालाई तिमीले भर। अनि जब उनीहरूले त्यो भाँडालाई भर्यो, त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यो भाँडा भरिने बित्तिकै त्यहाँ भित्र भएको दाखरसलाई लगिकन बाँड्न लाउनु भयो। दाखरस त बनिएको थियो थिएन थाहा छैन, मतलब नोकरहरूलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन। यसो हेर्दाखेरि त पानी नै थियो, तर त्यहाँभित्र त्यो भाँडा हाल्दै गर्दाखेरि चाहिँ नि त्यो पानी चाहिँ दाखरसमा परिणत भएको थियो। किन भन्दाखेरि नि, किनभने स्वर्गमा जुन नक्सा राखेको थियो त्यो नक्सासँग यीशु ख्रीष्टले मिलिकन काम गर्नुभयो। हाम्रो जीवनको पनि नि त्यो कुराहरू, जुन कुराहरू चाहिँ खुट्टा धुने काममा मात्रै प्रयोग भइरहेको छ भने नि, यदि हामी स्वर्गको नक्सासँग मिलाउनु जान्यो भने चाहिँ त्यो दाखरसमा परिणत हुन्छ। अब साइन्टिफिकल्ली हामीले हेऱ्यौँ, वैज्ञानिक रूपमा यो कुरालाई हेऱ्यौँ भने पानीभित्र H2O भन्छ, हाइड्रोजनको दुईटा मोलिक्युल हुन्छ अनि अक्सिजनको एउटा मोलिक्युल हुन्छ, त्यो मिलिकन चाहिँ पानी बनिन्छ। तर प्रभुले के गर्नुभएको छ भने नि त्यसलाई चाहिँ वाइनमा, त्यसलाई चाहिँ दाखरसमा परिणत गर्नुभयो। अब दाखरसको पनि के छ, एउटा कन्फिगुरेसन छ।
त्यसको पनि एउटा ढाँचा छ। त्यो ढाँचा चाहिँ कसरी बदल्यो, कसरी त्यो एटोमिक स्ट्रक्चर बदल्यो, त्यो अणुको ढाँचा चाहिँ कसरी बदल्यो भन्दाखेरि नि, किनभने जब स्वर्गसँग त्यो कुरा मिल्न थाल्छ नि, तब स्वर्गको इच्छा जब पनि कुनै कुरामाथि पर्न थाल्छ, त्यसले तल पृथ्वीको ढाँचालाई बदलिन सक्छ। त्यो भाँडा चाहिँ एउटा परम्परालाई पुरा गर्ने भाँडा थियो, तर त्यो भाँडा जसै खाली भयो नि, त्यो भाँडा जसै रित्तो भयो नि, परमेश्वरले त्यहाँभित्र एउटा नयाँ दाखमद्यलाई खनाउनु भयो, एउटा नयाँ कुरालाई ल्याउनु भयो। अघिसम्म परम्परामा मान्छेहरू जिरहेको थियो भन्दाखेरि चाहिँ नि, अब प्रभुले परम्पराको कुरालाई होइन, तर प्रभुले न्यू वाइनलाई ल्याउनु भयो। अब यो एन्ड डेजहरूमा पनि परमेश्वरले त्यस्तै प्रकारले त्यो खाली भाँडा, खाली जुन भाँडाले आफैलाई खाली बनाएको हुन्छ, त्यसमा परमेश्वरले नयाँ कुरालाई ल्याउन चाहनुहुन्छ। म आउनेवाला एपिसोडमा तपाईँलाई यसको बारेमा अझै सिकाउनेवाला छु। सो तपाईँ म हामीसँग कनेक्टेड भएर बस्नुहोस्। म प्रार्थना गर्न चाहन्छु आज तपाईँको जीवनमा कि त्यो आदिमा परमेश्वरले राखिदिनु भएको कुराको अभिषेक चाहिँ तपाईँको जीवनमा खोलियोस्। तपाईँले पनि त्यो कुरालाई हेर्न सकोस्, बुझ्न सकोस्, हामी हेर्न सकौँ अनि बुझ्न पाऊँ भनिकन म यस घडी प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु तपाईँको वचनको लागि। तपाईँको वचन कति मिठो छ प्रभु। तपाईँको वचनले साँच्चै नै हाम्रो जीवनमा, तपाईँको वचनको प्रकाशले प्रभु साँच्चै नै प्रभु हाम्रो जीवनमा ज्योति ल्याउँछ। तपाईँको वचनले हामीलाई यसरी नै सिकाउँदछ। जसै हामी तपाईँको वचनलाई बुझ्छौँ, हाम्रो जीवनमा अझै ठुलो ज्योति, अझै ठुलो ज्योति, अझै ठुलो ज्योति खोलिन थाल्छ। अनि हामी आफ्नै नै प्रभु हामी प्रज्वलित भएर प्रभु हामी एउटा महिमादेखि चाहिँ अर्को महिमामा सरिरहेका हुन्छौँ। धन्यवाद प्रभु तपाईँको वचनको यो प्रकाशको लागि, तपाईँको यो शिक्षाको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै प्रभु हामीले यो दिनहरूमा यी कुराहरूलाई सिकेका छौँ, अब यो कुराबाट चाहिँ प्रभु तपाईँलाई ठुलो महिमा, तपाईँलाई ठुलो आदर, तपाईँलाई ठुलो इज्जत मिल्न सकोस्। अनि प्रभु परमप्रभुको दिन जसै हामी पर्खिँदैछौँ, यो दिनभित्र पस्दै गर्दाखेरि हामी अज्ञानतामा होइन प्रभु, हामी अँध्यारोमा होइन, तर हामी प्रज्वलित भइकन हामी पस्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। तपाईँलाई कस्तो लागिरहेको छ यो कार्यक्रम, तपाईँले के बुझ्दै हुनुहुन्छ हामीलाई लेखेर बताउनुहोस्। अनि तपाईँले यो सेवकाईलाई सहयोग गर्न नबिर्सनुहोला। तपाईँको सानो सहयोगले धेरैजनाको जीवनमा ठुलो परिवर्तन ल्याउने काम हुन सक्छ। सहभागी हुनुहोस्। अगमवक्तालाई अगमवक्ताको नाउँमा आशिष दिनेले अगमवक्ताको आशिष पाउँछ। आशिषको लोभले होइन, तर हामी गर्न चाहन्छौँ। हामी भित्र परमेश्वरको हृदय भएको कारणले गर्दाखेरि हामीले गर्न जरुरी छ। किनभने हामीले जब पनि यसरी गर्छौँ त्यसको कटनी अनन्ततामा हामी गर्छौँ, अथवा हाम्रो हरेक कुरा चाहिँ अनन्ततासँग हामीले जोड्दै गरेको हुन्छौँ। र जबसम्म हामी अर्को सप्ताह यही दिन यही समय भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।